झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज एउटा फेरि नयाँ भ्लग लिएर हामी हजुरहरूमा आइसकेको छौँ। र हिजो चाहिँ भ्लग आएन किनभने हामी यताउति यस्तै काममा बिजी भएर भ्लग निकाल्न पाएनौँ हिजो चाहिँ, त्यही भएर फेरि आज नयाँ भ्लग आइसकेको छ। अनि आज चाहिँ यस्तो गर्मी छ धरानमा, खनाया यस्तो धेरै गर्मी छ नि, बोल्दा पनि पसिना पसिना भइरहेछ। हिजोदेखि होला दुई दिन भयो पानी पनि परिरहेछ। फेरि अहिले भर्खरै कत्रो बाबुलाई स्कुलबाट लिएर आउने बेला भइसकेको थियो, यत्रो ठुलो पानी पऱ्यो, बाउ छोरा भिजेर नित्रुक्क भएर आइपुगेको अवस्था। त्यहाँनिर चाहिँ रेनकोटहरू पनि त्यसरी राखिरहेछ। योमा चाहिँ एकदम धेरै नै मेस भइरहेछ, त्यहाँनिर चाहिँ त्यसको काम गर्नुपर्ने छ। बुढा चाहिँ पसल गएर आएको अवस्था। अनि हामी स्तुति र फिफीलाई चाहिँ एउटा आज प्र्याङ्क भिडियो गर्दैछौँ। त्यो चाहिँ स्तुति इन्टरटेनमेन्टमा आउँछ, अलिक दिन पछाडि आउँछ। अब हेरौँ सक्सेस चाहिँ हुन्छ कि हुँदैन, त्यति बेला हेर्नु होला होइन त्यो भिडियो चाहिँ। अनि भोलि चाहिँ स्तुति जान्छ एक्जाम दिनको लागि, अनि दुई चार दिन मेबी आउँदैन होला। त्यही भएर आज चाहिँ यहाँ भिडियो अहिले अब खाजा खाने टाइममा चाहिँ यसो एउटा एउटा भिडियो बनाउन लागेको छौँ हामीले। यहाँ चाहिँ मैले गेडागुडी पकाएको छु, यो चाहिँ थुक्पाको लागि। यो थुक्पाको पनि च्यालेन्ज हुँदैछ, के कस्तो हो भनेर चाहिँ हेर्दै गर्नु होला त्यो। अनि यो चाहिँ कस्तो खालके हो भनेर चाहिँ हजुरहरूले हेर्दै गर्नु होला, बिस्तारै आउँछ भिडियोहरू चाहिँ। हामीले अहिले स्तुति भएको बेलामा दुई तिन दिन भयो एउटा जस्ट डेली भिडियोहरू बनाएर राखिरहेको छौँ कि। अब किनभने स्तुतिको इक्जाम छ, अलिक लङ टाइमसम्म चाहिँ मेबी भिडियोहरू हामी बनाउनु त बनाउँछौँ, हामी तिनजना दुईजना भए पनि बनाउँछौँ, तर स्तुतिसँग हुँदैन भनेर हामीले अलिकति स्टकमा राख्न लागेको छौँ भिडियोहरू। बिस्तारै आउँछ, दामी दामी भिडियोहरू बनाएको छ, हेर्दै गर्नु होला। यहाँ हेरेर थुक निल्ने मान्छेहरू यहाँ छन्।
तर ऊ हुन्छ के मेरो त यति खायो भने त म त
बत्ती छैन, अँध्यारोमा बसेर पनि भिडियो हेर्दै थुक निल्नेहरू अरे यहाँ चाहिँ पार्टीहरू। ल थुक निल्दै गर्छ अहिले, आफ्नो च्यालेन्ज गर्नुपर्छ अरे,
म त थुक्रिने छुइनँ दिदीले।
च्यालेन्ज गर्नुपर्छ अहिले। ल एनोदर एउटा च्यालेन्ज पनि सकिसकेछ। यिनीहरू चाहिँ पछि आउने च्यालेन्जहरू हो, के हो भनेर चाहिँ हेर्दै गर्नु होला। यता हामी अझै स्ट्यान्ड बाई छौँ।
यहाँ मेरो हालत चाहिँ यस्तो छ।
पनिसमेन्ट गर्न बाँकी छ।
ए,
पनिसमेन्ट चाहिँ कसले पायो होला होइन तिनजनामा एउटा चाहिँ आज हामीले एक दुई दिनमा आउँछ, प्र्याङ्क गरेको छौँ।
यहाँ जुठे भएको छु म।
नराम्रो झुकाए।
खतरा प्र्याङ्क आउँदैछ, हजुरहरूकै रिक्वेस्टमा हो। त्यो पनि आउँदैछ, यो पनि आउँदैछ, सबै आउँदैछ। ल के बाँकी रह्यो? पनिसमेन्ट होइन। ल पनिसमेन्ट गरिसकेपछि अनि भेटौँला।
तर राम्रै भएछ हौ आज मैले लामो लुगा लगाएको। किन यतिकै झन् जालीदार लाएर आएछस्।
किन छोटो लाग्यो भए के हुन्थ्यो?
र है।
भयो।
फिफीलाई सजिलो भएछ छिराउन।
अनि कहाँ यसरी छिराउनु पर्यो नि, अनि के त अनि?
छिराउने? काखीमा छिराउने?
ए बाहिरबाट होइन त।
ल हामी चाहिँ च्यालेन्ज सकेर एकछिन बजार जान लागेछौँ बुढाबुढी। बाबु चाहिँ यहाँ टाइप गर्दैछ, के होमवर्क छ अरे होइन, के हो यो, के बनाएको सानो टेबल अफ कन्टेन्ट के बनाउँदैछ, उसको स्कुलको होमवर्क छ अरे अनि गर्दैछ। अनि बुवालाई चाहिँ हामीले अस्ति नै एउटा गिफ्ट ल्याइदिएको थियौँ कि कटनको गर्मीमा लाउने शीतल, त्यो चाहिँ अलिक ठुलो भएको थियो अनि त्यही भएर साट्न भनेर उतै पसलमै छोडेर आएको थियौँ। धेरै दिन भइसक्यो, हामी त बिर्सेछौँ। त्यही भएर आज चाहिँ बुढाबुढी एकछिन जानु छ, अब हिँड्न लागेको, एकछिन बजार पनि भएर आउनु पर्ला भनेर। यो कलेज चाहिँ म पढेको कलेज है, हाम्रो घरबाट नजिकै छ। म पढेको, हजुर पढेको, सबै पढेको है। शीतल भयो पानी परेर, यस्तो गर्मी थियो तर बाहिर हिँड्दा मात्रै शीतल छ। घरमा त काम गरेर होला गर्मी नै थियो। ए यता पनि बन्द भयो, कति यहाँ पसल थियो, खुल्दै बन्द हुँदै गर्छ क्या, मन्दीले भन्छ भन्न त, तर खै के हो थाहा छैन, नचलेरै होला। यता पनि कति बन्द भयो। यहाँको चस्मा दोकान कहाँ सर्यो, बन्द भयो क्या? हो र, बन्द देखिन्छ र नि। प्रिटी क्लिक टेलर्स चाहिँ टेलर्स छ यहाँ चाहिँ, यता पनि टेलर्स, त्यता पनि टेलर्स। धरानको मेन बजार। यहाँ त लाखेको आवाज आउँदैछ त अहिले पनि। केही होला मन्दिरमा। म त बिर्सेछु त, हिजो राति पो सम्झिरहेको, कति दिनपछि क्या ला भनेर। अस्ति लुगा छोडेर गएको, म त बिर्सेछु। यो चाहिँ होलसेल मार्केट हो, यहाँ चाहिँ जे पनि पाइन्छ। हजुर आयो कुर्ती? अँ त्यस्तै लाउने अरे कि बुवाले। के विन्डचिटर हेरेको? भानुचोकमा आइपुगेको, पानी पर्यो, पानी पर्न थाल्यो। अब पानी धेरै पर्छ जस्तो, भाटभटेनी छिरौँ एकछिन, धेरै पऱ्यो भने त्यहीँ रोक्यौँ, परेन भने अलिअलि सामान लिएर घर जाउँला। त्यो के हो बिग बाइट क्याफे? ए पहिलाको क्याफे त्यही हो कि? कहाँ? भोलि नानी जाने, त्यसलाई पनि अलिअलि हालिदिनु छ नि त, त्यही भएर मैले चाहिँ बजारबाट यसो काँक्रा साक्रा। त्यो पानी सुरु भयो त्यसो बेला ठुलो आयो क्या हो पानीको के बाटो फेरि जाम हुन्छ त। पार्किङ छ होला। अँ निक्ल्यो निक्ल्यो, एउटा हालिहाल्छु। ए छिर्या पो रहेछ। पार्किङको समस्या भाटभटेनीमा माथि। जाउँ पहिला माथि हेरेर आऊँ।
ल हामी चाहिँ भाटभटेनी आइपुग्यौँ।
पानी पऱ्यो बाहिर, अब एकछिन पानीमा यहाँ हेरौँ।
अब एकछिन भाटभटेनीमै बसाइ हुन्छ होइन। ल हामी चाहिँ बोतल लिन आएको यहाँ हाम्रो कान्छोको लागि।
दसैँ लाग्ने जस्तो छ के,
भाटभटेनी आज भिड छ,
दसैँ लाग्यो जस्तो त हामीलाई मात्रै थाहा भएकै रहेन रहेछ। दसैँ लाग्यो जस्तो बाहिर निक्लिँदा मात्रै थाहा भयो।
लागि पो सकेछ त है।
त्यो सिम्पलवाला लानु छ क्या, त्यो दुईवटा बोतल लान्छ त आजकल। क्या हो आजकल त्यो पहिलाको जस्तो।
ल यहाँ चाहिँ एयर फ्रायरमा आँखा जाँदैछ भुटियाको होइन।
बालप्राको 6-7 हजारमा यिनीहरू आउँदो रहेछ हौ।
बाल्टाको एयर फ्रायर
तर हामीलाई ओभन भएर अहिले
ओभन भएपछि ओभनले काम गरिहाल्छ।
जरुरी त छैन, त्यही पनि मलाई लिन चाहिँ मन लागेछ। अब हेरौँ, हेर्दै जाउँ कहिले हुन्छ। बोतलै पाएन हौ, सिम्पलवाला बोतल मैले खोजेको के। यस्तो बोतल त कति किन्यौँ, हजुरहरूलाई पनि थाहा छ धेरै। अनि कतिवटा त्यसले यस्तो अलिकति झराउँदो रहेछ, फुटिहाल्ने भयो क्या।
यो यस्तो जान्छ क्या, यस्तो गइहाल्छ क्या।
अनि त्यही भएर मैले सिम्पल बिर्कोवाला आजकल त्यस्तो लिइदिन थालेको। यो फुटाइहाल्छ क्या यस्तोवाला, त्यो नबज्ने के उसमा।
यसले बज्दैन?
अर्को स्टिलले टिङ टिङ गरेर होइन, किन ऊ छैन।
ए बज्दैन क्या? सिसामा ट्राई गर ल।
25 रुपिस रहेछ खाँदाखेरि।
हामीलाई तिनवटा भयो नि हुन्छ, चारवटा म्याक्सिमम्।
बन्डल पनि रहेछ, बन्डलको कति हो? 95 पर पिस रहेछ। तर के माथिसम्म हुन्न क्या? ए हुने थियो।
राम्रो रहेछ।
लाने त लाने नलाने?
लाने भयो खै, चाहिएको छ भने लगौँ, चाहिएको छैन भने नलगौँ।
चारवटा लगिराख्नु त लाने।
हुन्छ होला।
यस्तो पनि रहेछ त, बोइज र गर्ल्सको होला नि।
त्यसले तर खान गाह्रो हुन्छ होला है।
हुँदैन, हुन्छ।
तर हामीलाई त गाह्रोवाला नै मन चाहिन्छ गेम च्यालेन्जको लागि त।
यस्तो काँटा हुन्छ नि, त्यो केही उसमा पनि बच्छ क्या कहिले काहीँ च्यालेन्जमा छिटो छिटो खाना त्यसको लागि मात्रै।
अँ ऊ यहाँ रहेछ। फाइनल्ली हामीले चाहिएको बोतलहरू चाहिँ यहाँ रहेछ।
ए रहेछ यहाँ बोतल सिम्पलवाला। यस्तो हो क्या, यस्तो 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 यस्तो
उयो रेडवाला टाइपको लगिदिनुपर्छ हो, त्यस्तोवाला
कस्तो चुजिसक्यो कि होइन।
रेडवाला।
राम्रो। अर्को त्यो पहिलाको जस्तो सेम छैन यहाँ।
यहाँ त कस्तो शीतल हौ भाटभटेनीमा त।
यहाँ रहेछ
एसी यो के भन्छ, कुलर हो कि एसी हो पनि, यहाँ त बसिराखौँ जस्तो पो भयो।
कुलर होइन, एसी हो।
खै के हो,
कुन कलर? यसको कलर छैन रहेछ। यस्तो माला हो यसको अहिले भएको, उसलाई यस्तो मनपर्छ। यो राम्रो छ कि बरु बोतलमा।
अलिक डह्रो पनि छ है।
अँ रेड कलर रहेछ नि त, रेडै लग्दैन।
हुन्छ, के हुन्छ त।
किन रेड ल्याइदिएको भन्छ नि। ल यही बोतल खोज्न आएको म, किनभने यो बोतल चाहिँ टिकिरहेछ क्या। यस्तो दिएको पुरानो थियो एउटा, त्यो र अर्को लान्थ्यो, त्यो चेन्ज गर्ने बेला भयो।
यो अलिक डह्रो नै हुन्छ हौ।
अँ ल यो दुइटा यता पनि रहेछ त, यस्तो पनि। यो चाहिँ फ्रिजहरूमा राख्नु पर्ने। यस्तो चाहिँ सबै डिजाइन मात्रै रहेछ है। कति बोतल किन्यौँ हामीले होइन, अलिकति अब तिनीहरूले झार्ने केयरलेस गरिहाल्छ केटाकेटी, यो बिग्रिने यो फुट्ने कति छ नयाँ बोतल छ, सबैको यस्तो बिग्रिरहेछ, त्यस्तो भएको छ। त्यही भएर यही यस्तै ठिक लाग्यो लास्टमा आएर चाहिँ आखिर।
ल डन डन।
अब अरू यता गएर हेरौँ त के
त्यो आज दह्रो सपिङ हुन्छ कि क्या हो।
च्यालेन्जको लागि कि यस्तो प्लेटहरू चाहिएको छ।
ए कालो पनि राम्रो हुन्छ त है, कालो पनि हामीलाई चाहिरहेछ।
वाइट पनि छ, वाइट पनि छ होइन। यो सबै सेरामिक हो है, फेरि भारीवाला क्या।
पैसा पनि भारी हुन्छ होइन।
पहिला यसको एउटाको 315 रहेछ।
आमामामा
यो अलिक सस्तो छ, पहिला पहिला 400-500 पर्थ्यो एउटाको, यस्तो महँगो हुन्थ्यो।
हो र,
अहिले त बरु 200 कति कति। सेतो त हाम्रो
सेतो त छ हौ।
तर एउटै भइरहेछ नि त, नबिग्रिन्जेल चलाउने होइन।
ए अँ
कस्तो चाहिँ लिँदा हुन्छ भनेको, कुन खालको चाहिँ
कालो पनि राम्रो लाग्यो मलाई त, तर कालोमा धेरै कुराहरू राम्रो देख्दैन नि।
सबैमा कालोमा राम्रो देख्दैन,
अँ मोमो मात्रै राम्रो देख्छ।
त्यही भएर वाइटै एउटा लानुपर्छ होला। वाइटको सेट चाहिँ एउटा
ल ठिकै छ।
पछि लैजाउँ न त, नलैजाउँ, अहिले बजेट पनि छैन होला।
अँ अँ
त्यो चाहिँ के रहेछ
मेन कुरा त बजेटै आउँछ होइन।
के खानु यत्रो कपमा? अनि 190 मात्रै रहेछ हौ, कत्रो ठुलो भयो यो त। यो त हो खाने होला सुपहरू।
अनि खानु
आँखा गयो मेरो यहाँ।
ल के केमा आँखा जाँदैछ होइन।
कस्तो राम्रो दसैँमा मासु पकाउने खालको,
वाउ है, पैसा पनि वाउ जस्तो सस्तो छ।
सस्तै छ,
कति?
6400।
तर ओभर है,
अरे कस्तो राम्रो है,
यहाँ त एक लटमै पुरै पाक्ने खालको छ त।
6000। अँ त्यो मलाई कसैहरूले कराई लिन मन छ भने नि।
त्यही स्टिलको जस्तो तर अलिक कुत्रुङ कुत्रुङवाला होइन, यस्तो यस्तो टाइपको होइन।
ए छैन रहेछ। ए यो प्यान चाहिँ रहेछ।
त्यो त्यो नन स्टिकी हुन्छ, नन स्टिकी हुन्छ हौ।
कस्तो राम्रो भारी के, इन्डक्सनमा रहेछ, स्टिलको नन स्टिकै होला। कस्तो राम्रो स्टिलमा तर अलिक अब भाँडाकुँडामा हेऱ्यौँ, हेरेर चित्त बुझाएँ मैले नै। अब यता एकचोटि हेरौँ के के छ।
ल हामी चाहिँ अब लुगा पनि हेर्न जाँदैछौँ।
दसैँको लागि के के आएछ भनेर।
फेरि लास्टमा नराम्रो नराम्रो परिन्छ क्या। अहिले नै राम्रो आएको रहेछ भने अहिले नै हेरिहाल्नुपर्छ होइन,
यस,
नभए नराम्रो नराम्रो उब्रेको उब्रेकोमा परिन्छ।
लुगाकै सेक्सनमा बिर्सिसकेँ
त्यही भएर कति रुपियाँवाला हो यो?
दरवाला।
राम्रो छैन हौ त्यो त।
4000 कति हो?
अब चार त त्यस्तो पो चार यो लुगाको हट।
अँ, राम्रो छ
यहाँको नाम मात्रको सेल हुन्छ कि झन् महँगो हुन्छ।
तर 10,000 छ हौ यो जुत्ताको।
10,000को लुगा त्यस्तो हुन्छ। ल राख। के हो टी सर्ट हेर्न थाल्यो त हौ बुढाको लागि है के हो, तर राम्रो है, तर साइज अट्दैन नि त।
कस्तो राम्रो लाग्यो क्या हेर्ने बित्तिकै। छ होला नि त, म हजुरलाई दसैँको लागि किनिदिइहाल्छु।
कुन हो यो भन त? लार्ज
लार्ज रहेछ छ कि है, कस्तो राम्रो क्या यस्तो हेर्नु
है, राम्रो त राम्रो है।
छ कि सोधौँ न ल।
ल यहाँ चाहिँ हाम्रो पुरै हामी हरेक डिपार्टमेन्ट घुम्दैछौँ होइन। आज चाहिँ भाटभाटिनीकै भ्लग हुने भयो।
यो पनि कम्फर्टेबल रहेछ, कम्फर्टेबल।
कुन सजिलो रहेछ त,
तर त्यसको स्कुलको कलेजको यस्तै थियो जस्तो लाग्यो।
जस्तो होइन कालो त हो नि।
होइन, अगाडि पनि यस्तै भएको जस्तो लागेको थियो, दिन्छ होला हौ। त्यसको चप्पल फाटेर कस्तो बिजोगले पो हिँडिरहेको थियो त। 499 लगिदिउँ यो होला।
हुन्छ, अट्छ त त्यसलाई, अट्छ त।
हिङवाला छ, हिङ हो कि होइन? होइन, साइज होला नि त, यस्तै त छ नि डिजाइन तिनीहरूको। भएन भने म त्यही लगाइदिन्छु नि गएर। लगिदिने हो त,
हुन्छ।
त्यो साइज मागौँ न त, एउटा 38 साइज
ए के हो त्यस्तो टन्ट गऱ्यो त?
होइन हौ, त्यो यसो गरेर
म त के हो यहाँ धरि।
भिडियो खिच्न आज साथीहरू, मेरो बुढाको गनगन धेरै हुन्छ कि, जहिले पनि यो भएन त्यो भएन गनगन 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 हुन्छ। त्यही हो, भाटभटेनीबाट आइयो, पानी पर्दाखेरि के भन्छ त्यसलाई, ओत लाग्नु छिरेको चुना लाग्यो।
किन?
यो चाहिँ बुवालाई ल्याइदिएको यो चाहिँ, किनभने अस्ति बुवाले आजकल बुवा टी सर्टहरू सर्टहरू लगाउनै मन परेको छैन कि, के अरे शीतलवालाहरू, यो पनि शीतल छ कटनको। अब यो हेरौँ बुवालाई लाउँदा कस्तो देखिन्छ। यस्तो खालको कुर्ती हो यो, कुर्ती भन्छ होइन यहाँ सम्भव हो। बुवाले लाउने अरे। यो मेरो कोसेली छ यहाँ। अनि त्यही हो, मेरो ग्लोभ्स पहिला थियो तर हराएर कहाँ पुगेको थियो। मलाई यो कुकिङको लागि पनि चाहिरहन्छ, खोर्सानीहरू मिक्स गर्न, अचार मोल्न ओर्न भनेर ग्लोभ्स ल्याएको छु। अनि ग्लोभ्स पछाडि बुढाको टी सर्ट। दसैँको सपिङ भयो है सुरु।
आज भाटपाटी नै गएको पनि।
सानो राम्रो आयो। यस्तो टी सर्ट मनपर्छ तँलाई? कलरवाला मन पर्दैन ल?
मनपर्छ।
कहिलेदेखि हौ फेरि? ल यो बुढाको भइहाल्यो, हाम्रो सपिङ चाहिँ यति नै हो। ल मेरो स्पुनहरू खोइ राखिसक्यौँ क्या हो। अनि त्यही काँटा अघि किनेको ल्याएको छु, त्यो चाहिँ अब फेरि च्यालेन्ज गर्दा युज गरौँला। यो चाहिँ छोरालाई दुईवटा स्कुलको ब्यागमा दुईतिर दुईवटा बोतल हालेर जान्छ, अनि यस्तै बोतल सजिलो हुँदो रहेछ कि, त्यो अर्को मोटो खालको त नछिर्ने, ब्याग च्यातिने, अनि बोतल फुटाएर हैरान, महँगो महँगो बोतलहरू पनि यति फुटायो। अनि जहिले अस्ति नै यसको बोतल नै म त किन्दा किन्दा होइन बाबुलाई कति बोतल चाहिन्छ भन्ने सुनिन्थ्यो, अहिले चाहिँ चाहिएको छैन। यस्तो यस्तो चाहिँ टिक्दो रहेछ र यही खोजेर ल्याएको आज मैले। एउटा चाहिँ ठिकै छ, एउटाको बिलको, त्यो चाहिँ स्तुतिको थियो पुरानो बोतल, त्यही दुइटा बोकिरहेको थियो, बिलकोमा हल्का यस्तो फुटेकोले गर्दा यो ल्याइदिएको। अब दुई बोतल पानी बोकेर जान्छ, गर्मी पनि धेरै छ नि त, फेरि पानी खानु पनि पर्छ। ल म यसलाई अरू सबैले, हामी त अघि नै अब च्यालेन्ज गरिसकेपछि उब्रेको पाब्रे गरेर खाएको थिएँ, यसलाई चाहिँ पुगेन अरे, अब यसलाई चाहिँ म के बनाइदिन्छु। बुवालाई दिदीले रोटी दिइसकेको रहेछ, तरकारी सरकारी मैले बनाएर गएको थिएँ। 8 बज्न आँट्यो, 8 बजिसकेको छ। अब म यसलाई खानेकुरा दिन्छु, हजुर यो लगेर बुवालाई माथि चेक गराइसक्यो त अट्छ कि अट्दैन।
कत्रो बेर लागेको त?
ल हामी चाहिँ आइसक्यौँ एडिटिङ सेडिटिङ गरेर। अनि
बुवाले अहिले भर्खर आएको।
कहाँ गएको थियो हौ तिमीहरू?
कहाँ, हामी 2 घन्टा अगाडि आएको,
हामी अहिले आएको हो र,
अहिले आएको हो।
म त अहिले देख्दैछु।
7:30 8 बज्न लाग्दा तलको भिडियो एडिट गरिसकेर आएको,
अनि तलको तल बस्यौँ होइन। अनि बुवाले चाहिँ हामीलाई भर्खर देख्दै हुनुहुन्छ होइन, 2 घन्टा पछाडि।
अहिले आएको हो त। अघि आयो अरे तलै भाइलाई खाना पकाइदिई बसेर तलै तलै भयौँ। अनि
अनि यहाँ दिदी हुनुहुन्छ, ट्याब हेर्दै हुनुहुन्छ होइन।
बुवा नि बजार गइसकेको थियो अरे बुवा।
पानीले भिजायो बुवा? पानीले भिजायो?
भिजायो त।
हामी त पानीबाट बच्न भाटभटेनीमा छिर्यौँ।
कहाँ हुनुहुन्थ्यो पानी पर्दा, कहाँ हुनुहुन्थ्यो?
यहाँबाट त पानी परेको थिएन, अनि क्याम्पस पुग्दाखेरि अलिअलि अलिअलि छिटाउँदै थियो, बजारमा पुग्दा त अलिकति सबै,
अँ हामी पनि बजारमै पुग्दाखेरि हो त। अनि ए हतार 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 कुदेर अनि भाटभाटी छिर्यौँ।
हामी त पानी छिटाउँदा उता निकेतन गल्लीमा छिरेको थियौँ।
अनि भिज्दै भिज्दै गएँ,
अब कत्रो परेको त पानी एकैछिन।
अनि
दबाई लिएर फर्किहालेँ।
तपाईँलाई गिफ्ट आएको छ कि, यो चाहिँ लाएरै देखाउनु पर्छ अहिले। हेर्नु त कपडा एकदम राम्रो लाग्यो होइन,
कलर नै थिएन अनि व्हाइटै ल्याइदिएको बरु शीतल हुन्छ।
गरी महिनामा ठिक छ त,
वाइट शीतल हुन्छ नि त,
ठिक छ त गरी महिनामा।
लाउनु त एकचोटि।
अब हुन्छ कि हुँदैन बुवा, एकचोटि ट्राई गर्नु त।
अँ
फुल थिएन।
फुल गर्मीमा त हाफै राम्रो हुन्छ नि।
हाफ त राम्रो छ फुल थिएन यो खालकेमा, यो खालके कपडामा हाफै आउँदो रहेछ। बुवाको अलिक बाक्लो छ यो चाहिँ कटनको त्यो अर्को एउटा कलर।
हेर्नु त ठिक्क भयो त।
ठिक छ,
अनि फुलभन्दा त हाफै सजिलो भयो नि त।
बुवा उठ्छ त, बुवा उठ्छ त, उठ्छ त, हाफ सजिलो नि गर्मीमा।
कस्तो जेन्टल देख्यो,
बुवा उठिछ त, हेरौँ एकपल्ट कस्तो देख्यो।
कपडा पनि ठिकै छ नि।
शीतल छ हौ कपडा त।
यो त कटन एकदम त्यो हो नि।
कपडा राम्रो छ, अर्को बाक्लो छ बुवा। ए लु यो त पाइजामामा जेमा नि टक्कै
ए फर्स्ट क्लास भयो, सर्टै त जस्तो देखियो।
चाडबाड घर बस्दा हिँड्दा
त्यो कलर हो, कलर यसो गर्नु चाहिँ कि त्यस्तै स्टाइल हो?
सुहायो कि बुवालाई व्हाइटले है।
यतिकै
यस्तै हो।
ए हो,
कुर्ताको यस्तै
त्यो तलको बटन चाहिँ लाउँदा मिल्छ, लगाइसकेको होइन नि त।
ए हो, अँ त्यो त ट्याग हो, त्यो त
यो ट्यागको
त्यो त ट्याग हो कि तर ठ्याक्क बटन
निस्किहाल्छ नि।
कलर यस्तै।
लाउनुपर्छ।
ए सजिलो भयो त।
ट्राई गर्दा राम्रो छ भन्छ नि
शीतल हुन्छ कि।
अँ सेतो सुहायो।
सुहायो, हिँड्दा पनि चटक्क सेतोले चाहिँ।
अब यो क्याप लाउनु त एकचोटि लाउनु न, एकचोटि लाउनु न हौ। कस्तो यो 10 वर्ष घट्यो गयो, 10 वर्ष घटेन भने
बुवाको त ह्याटहरू थियो त।
मर्ने बेलामा अब के अरे क्याप
नि
अहिले मरिन्छ
लगाउनु
के को मरिन्छ।
बुवा, अझै कति बाँच्नु छ, अझै कति देख्नु छ नाति नातिनाको।
अनि उयो हेर्नु त कति वर्ष घट्यो भन्नु त,
10 वर्ष
अहिले मरिन्छ है क्या, मर्ने कुरा त नगर्नु।
10-15 वर्ष घट्यो के यति क्यापले गर्दाखेरि। हेर्नु त
हो। छ्या,
हजुरभन्दा बरु पहिला हामी नै जान्छौँ होला, हजुर त अझै धेरै बाँच्नुपर्छ।
ओए मलाई पनि त्यस्तै लाग्छ है। बुवा मलाई पनि त्यस्तै लाग्छ।
हामीलाई अहिले खुट्टा दुख्छ, गोडा दुख्छ, हात दुख्छ, हजुरलाई केही दुख्दैन।
अँ
अनि
हजुर
त्यस्तो होइन, हामी रोगी भइसक्यौँ, तपाईँ रोगी हुनुभएको छैन।
म कमजोर भइसकेँ, छोराछोरी रोगी भइसके।
अझै नाति नातिना पनाति पनातिना खनाति देखिन्छ बुवाले।
पाँच नै।
अनि के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के
बिन्दास स्कुल
यसरी नै जान पाऊँ होइन,
कहाँ जान पाऊँ हो?
होइन भनेको नि जहिले गए पनि हिँड्दा हिँड्दै यसरी नै स्वस्थ नै जान पाऊँ होइन, त्यही नै ठुलो कुरो हो।
त्यति
झन् जाने कुरा नगर्नु भनेको जान पाऊँ भन्छ।
जानु त कहाँ पाऊँ अन्त।
जहिले गए पनि 10 वर्षपछि गए पनि 20 वर्षपछि गए पनि
नजाने अहिले कहाँ जानु, 30-40 वर्ष अझै बाँच्नुपर्छ।
30-40 राम्रो
अनि नाति पनाति हेर्नु परेन?
हेल्थ राम्रो भएर सबै तगडा भयो भने त हड्डी सड्डी तगडा भयो भने त ठिकै छ।
ए हाम्रो बुवा 80-81मा त यस्तो फिट भइसिन्छ। अहिले चाहिँ
अनि सबै भइसक्यो ख्याक ख्याक कुकुक।
छैन
ए
ब्रस गरिसक्यो, ठिक हो बुवा।
अहिले बेला भएको छैन।
10 भइसक्यो। ऊ को कोले बोलाउँदैछ क्या हो?
10 बजे ठ्याक्कै भइसकेछ।
बाबु
तेरो सार्प कि मेरो सार्प? हेलो। छैन। बोल्छु। हेलो।
अहिले त के गरेको थियो? छ्या।
पढिसकिस्? भोलि कति बजी जानु पर्ला?
भोलि दिउँसोतिर।
गर्मी लाउनु भएको।
मलाई पनि यस्तै लुगा किनिदिन्छु न।
तँलाई नि यस्ता यही लान त नि।
दिसो।
दिएन यसलाई।
दिसो त म ल्याएर आउँछु।
नाइ।
उता टी सर्ट हेर अरे।
पर्छु, म आफै झ्याउँछु ल।
बाबाको प्लास्टिक
कस्तो छ मात्रै हेर अरे।
राम्रो छ।
राम्रो छ।
कति पैसा भनेर गेस गर्छु त?
पैसा गेस गर्नु र तँलाई थाहा छ?
पैसा गेस गर्छु न। पैसा गेस गर्छु न।
नहेरी गेस गर।
759।
हो।
हुन्छ त, 700मा यस्तो टी सर्ट आउँछ? 1300, 1400 हो।
ए 1300 त 759 हुँदो रहेछ है।
वान पनि अगाडि छ त, देखिन नि।
कहाँ छ वान चाहिँ? मेट्यो।
1700 चाहिँ होला नि।
मेट्यो छ।
त्यहाँ भाटभटेनीमा त्यो अब म पनि।
कहाँ भाटभटेनीमा 700मा टी सर्ट आउँछ?
यो भनेको चाहिँ फेक ब्रान्ड हुन्छ कि एडिडास लेख्दा अबिवास लेखिदिन्छ अनि
किन यो त खै के ब्रान्ड अरे त फिफीले? यसको त राम्रो हुन्छ भन्दै सुन्थ्यो। के अरे नौटिका अरे, नौटिका।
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 एक्सेल लाग्छ बाबालाई।
यस।
मलाई एल लाग्छ। मलाई यो के हुँदो, कस्तो हुँदो रहेछ?
अलि ताइछ न हेर।
मागेर लागेको जस्तो देख्यो त, ठिकै देख्यो है यो लेन्थ मात्र अलिक माथिको त नभए ठिक देख्यो,
बाउको टी सर्ट ठिक हुनु लागिसकेछ। तैँ लगा नि त दसैँमा, यही भइहाल्यो नि।
तर सुहाएन, सेतोमा कालो देख्यो।
मेरो यहाँ
ल अब यस्तो नाटक यहाँ चलिरहेछ।
ल।
है पढिसकिस्? नाटक चलिरहेछ। अब आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियो भेटौँला। बाई।